सदस्य प्रशान्त उप्रेती, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य जगदीश खरेल, ललितपुर।
धन्यवाद सभामुख महोदय। हामीले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताका कुरा गर्दा दुईवटा महत्त्वपूर्ण कुराहरू गरेका छौँ। एउटा अर्थतन्त्रको पुनर्संरचना र त्यसका लागि आर्थिक वृद्धिका क्षेत्रगत स्रोतहरूको पुनः प्राथमिकरण। अब हाम्रा प्राथमिकताहरू चाहिँ इकोनोमिक आइडियोलोजीमा मात्र नभई सेक्टर स्पेसिफिक क्ल्यारिटीमा हुन जरुरी छ जस्तो मलाई लाग्छ। म र यो मेरो व्यक्तिगत र केही मेरा उद्यमी साथीहरूको अनुभवले पनि के भन्छ भने लगानीहरू चाहिँ आइडियोलोजीले मात्र होइन, सेक्टर स्पेसिफिक पोलिसी र सिस्टमहरूले लिएर आउँछ। हामीले अर्थतन्त्रको पुनर्संरचनाको कुरा गर्दा गर्दै अहिलेको संरचना कस्तो छ भन्ने बुझ्न अलिकति जरुरी हुन्छ। अहिले कैयौँ नेपाली परिवारको आम्दानी भनेको वैदेशिक रोजगारमा जानुभएका दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको रेमिट्यान्स हो। उहाँहरूले स्वआम्दानीको ठुलो हिस्सा चाहिँ उपभोग्य वस्तुमा खर्च गर्नुहुन्छ। विडम्बना, ती उपभोग्य वस्तुहरू नेपालमा उत्पादन हुँदैनन् र आयातमा आधारित छन्। यसैले यस कारणले गर्दाखेरि हाम्रो अर्को दुष्चक्र भनेको हाम्रो राजस्वको प्रत्यक्ष र अप्रत्यक्ष गरेर 50%को हाराहारी हिस्सा पनि यही आयातमा आधारित छ। त्यसो हुँदाखेरि हामी रेभेन्यूका लागि आयातमा र विदेशी मुद्राका लागि रेमिट्यान्समा निर्भर हुनुपर्ने लगायतका संरचनागत जटिलतामा फँसेका छौँ। सभामुख महोदय, अब हाम्रा अर्थतन्त्रको यो जटिलताबाट बाहिर निस्कन हामीले अर्थतन्त्रको स्ट्रक्चरल सिफ्ट र स्रोतहरूको पुनः प्राथमिकरण गर्न एकदमै अपरिहार्य भइसकेको छ। यसका लागि हामीले हाम्रा बजेटमा कृषि, शिक्षा र स्वास्थ्य पछि दुई तिनवटा कुरा छोड्नै मिल्दैन, ती विद्युत उत्पादन, पर्यटन र सूचना प्रविधि हुन्। हामीले विद्युत उत्पादनको कुरै गर्दाखेरि उत्पादनका मात्रै कुरा गर्छौँ, बिजुली बेच्ने भन्छौँ, त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ त्यसको यसमै देशमै उपभोग कसरी बढाउने भन्ने खालको बजेट आउनुपर्छ जस्तो मलाई लाग्छ। हाल प्रति व्यक्ति विद्युत उपभोग 400 किलोवाट घन्टा मात्रै छ, जुन 16औँ योजनाको अन्तिमसम्म 700 किलोवाट घन्टा पुर्याउने भनिएको छ, तर यसलाई अझै बढाउने गरी बजेट आउनुपर्छ। हामीले गर्ने वर्षेनी 1800-1900 अर्बको चाहिँ आयातमध्ये 200-300 अर्ब पेट्रोल मात्र आयात गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि यसलाई हाइड्रो इलेक्ट्रिसिटीमा सिफ्ट गर्ने हो भने विदेशी मुद्रा पनि जोगिने र वातावरण मैत्री पनि हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरी अर्को भनेको परिवर्तित राजनीतिक परिवेशसँगै स्वदेश र विदेशमा रहेका नेपाली युवाहरूको नयाँ आशा र उत्साह सञ्चार भएको छ। यो नयाँ सरकारप्रति युवाहरूको विशेष चासो छ। आज हाम्रा युवाहरू भौगोलिक सीमालाई तोड्दै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गरिराखेका छ। यस सम्मानित सदनबाट पारित सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारको नीतिका लागि सूचना प्रविधिमा धेरै गर्न सकिन्छ, तर विशेष गरी एउटा यो छाउनीमा एउटा IT भेन्चरले हलिउड फिल्मका लागि एनिमेसन गर्नु वा हेटौँडाको एउटा कोठाबाट युवाले बलिउडका भिएफएक्स तयार गरी विदेशी मुद्रा आर्जन गर्नु यो सामान्य कुरा होइन। यो हाम्रो अरेन्ज इकोनोमिक अर्थात् रचनात्मक अर्थतन्त्रको बलियो प्रस्थान बिन्दु हो। यसै सन्दर्भमा आगामी आर्थिक वर्षको बजेटमा यो क्षेत्रलाई प्राथमिकतामा राख्न अरेन्ज इकोनोमीको नीतिगत पहिचान र प्रवर्धन गर्ने व्यवस्था जरुरी देख्दछु। नेपालको जिडिपीमा सृजनशील क्षेत्रको योगदान मापन गर्ने संयन्त्र बनाई यस क्षेत्रलाई राज्यले निर्यातजन्य उद्योग सरह मान्यता प्रदान गर्ने विषय प्राथमिकतामा राख्न जरुरी देखेको छु। त्यसै गरी व्यक्तिगत रूपमा
मान्य सदस्य आफ्नो भनाइ सक्नु पर्यो।
व्यक्तिगत रूपमा अर्थात् फ्रिलान्सिङको माध्यमबाट सफ्टवेयर डेभलप, एनिमेसन वा अन्य डिजिटल सर्भिस एक्सपोर्ट गरी विदेशी मुद्रा भित्राउने युवाहरूका लागि आयकरमा पुनरावलोकन गरी इन्टरनेसनल पेमेन्ट गेटवेजमा कनेक्ट गर्न सके क्रिएटिभ इकोनोमिक फ्लोरिस हुन्छ जस्तो मलाई लाग्छ। त्यसबाहेक अब सभामुख महोदय, अन्त्यमा आगामी वर्ष आर्थिक वर्ष 2083-84 को बजेटमा नेपालमा सेक्टर वाइज प्रत्यक्ष विदेशी लगानी प्रोत्साहित गर्न सेक्टर वाइज गाँठो फुकाउने नीति ल्याउनु पर्ने कुराको निवेदन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।